र यो ट्युटोरियल देखाउन गइरहेका छौँ। त्यसका लागि तपाईँले हाम्रो भोइस टिभी सब्सक्राइब गर्नुहोला। अब यो ड्रोन चाहिँ अस्ति क्र्यास भएको थियो, यसलाई एकचोटि चेक गरौँ पहिला। ल फाइन छ यो, अलिकति यसमा समस्या छ, यो पङ्खामा अलिक बजिरहेछ, यसमा भित्र केही अड्केको हुनसक्छ। अहिले यसलाई खुस्कौँ र चाहिँ लिएर जाउँ। गर्मी छ है। अब लाइसेन्सको कुराहरू भन्छ, अब लाइसेन्स छैन आफ्नो, हाम्रो लाइसेन्स नभएको कारणले अब हामी सुरक्षित ठाउँमा गएर यो ड्रोन उडाएर हामी युट्युबमा अपलोड गर्छौँ। यो ड्रोन चाहिँ लिएर हामी यता सुरक्षित ठाउँमा चाहिँ उडाउन जाँदैछौँ। अहिले पुलिसले अलिक किचकिच गर्ने, पुलिसले अलिक किचकिच गर्छ अहिले, त्यो कारणले हामी सुरक्षित स्थानतर्फ जानु परेको हो यो ड्रोन उडाउनको लागि। र चाहिँ अहिले यो लाइसेन्सको व्यवस्था गरेको छ सरकारले। यो हरेक ठाउँको चाहिँ हरेक ठाउँको जुन ठाउँको उडाउनु पर्ने हो त्यही ठाउँको बारेमा त्यो ठाउँको कति बजे उडाउनेदेखि लिएर हरेक त्यसको विवरण पेस गर्नुपर्छ। त्यो हामी मिडिया व्यवसायीको लागि त्यो त्यति सम्भव देखिँदैन। यो ड्रोन खालि आकाशमा मात्र उड्दैन, आकाशमा त उडि नै हाल्छ। माथिको भ्यू, माथिको एरियल भ्यू लिनको लागि एकदमै उपयोगी हो। यसको साथसाथै यो हामीले पखेटा खुस्काएर पनि हामीले यसका फुटेजहरूलाई प्रयोग गर्न सक्छौँ। जस्तो यहाँ तपाईँलाई देखाउँदैछु, यो अब उडा यो यहीँबाट खिचेर चाहिँ गोप्य स्थानमा आइपुगेका छौँ। अब ड्रोन उडाउने प्रक्रिया सुरु हुन्छ। पखेटा छ मसँग यहाँ,
अब त्यसलाई क्लोज खिचाउनु पर्छ।
एकछिन ऊ घाम पानी भयो। ए यो चाहिँ एकदम हलुका हुन्छ, एकदम हलुका हुन्छ। यसलाई खोल्नलाई धेरै सजिलो छ र त्यसै गरी लाउनलाई पनि धेरै सजिलो छ। यो कालो चाहिँ, यो कालो कलर भएको कालो पखेटा फिट गर्ने र सेतो भएको चाहिँ सेतो, यो सेतो पखेटा छ, यो फिट गर्ने। म पहिला कालो गर्छु, यो लाग्यो, यो पनि कालो गरौँ फेरि। यहाँ यसमै सङ्केत दिएको छ, यता लक गर्नको लागि यता राइटपट्टि चाहिँ धकेल्नु पर्यो र यता चाहिँ यो लेफ्टपट्टि। र सेतो पखेटा चाहिँ लाउन गइरहेको छु म। लाग्यो, अर्को पनि लगाइहालौँ। अब रेडी टु फ्लाई।
अब यसको मोबाइलमा चाहिँ अब यसको वाइफाई छ, वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। वाइफाईको अन गरौँ पहिला यो राउटर, त्यसपछि यो एकचोटि क्लिक गर्ने र अर्कोचोटि क्लिक गरिरहेपछि चाहिँ यो चाहिँ अन हुन्छ। यो गरिहेरौँ, यसरी अन हुन्छ। यो क्यामेरा पनि अहिले यस्तो छ, यसको चाहिँ कभर लगाइरहेछ, यसलाई चाहिँ खोलौँ हामी, यसलाई गिम्बल भन्छ। अहिले यसको कम्पास मिलिरहेको छैन। यो कम्पासको लागि यो रिमोटमा चाहिँ यहाँ छ, यो कम्पास मिलाउनुपर्छ। अहिले पहिला हामी यो मोबाइलमा वाइफाई चाहिँ सेट गरौँ। यसमा चाहिँ हाम्रो DJI भन्ने एप छ, DJI vision, यो ओपन गरौँ र वाइफाईको लागि वाइफाई यहाँ छ, फ्यान्टम भनेर कनेक्ट भइसक्यो हाम्रो। यो कनेक्ट भइसकेपछि यसलाई चाहिँ यो क्यामेरा चाहिँ अन गरौँ, यो DJI vision camera on गरौँ। अब यसले चाहिँ यहाँ देखाइरहेछ। अब यसलाई यो हाम्रो कनेक्ट भइसकेको छ DJI, र यहाँ हामी चाहिँ यसले यसको तस्बिर चाहिँ यहाँ चाहिँ देख्न सक्छौँ, यहाँको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। यसरी अन हुन्छ। यो क्यामेरा पनि अहिले यस्तो छ, यसको चाहिँ कभर लगाइरहेछ, यसलाई चाहिँ खोलौँ हामी, यसलाई गिम्बल भन्छ। अहिले यसको कम्पास मिलिरहेको छैन। यो कम्पासको लागि यो रिमोटमा चाहिँ यहाँ छ। यो चाहिँ तपाईँ कम्पास मिलेन भने चाहिँ त्यहाँ पहेँलो बत्ती बल्छ, पहेँलो बत्ती बल्छ र यो हल्लाएपछि चाहिँ त्यो हरियो बत्ती बलेपछि कम्पास मिल्छ। कम्पास मिलेपछि चाहिँ यहाँ देख्नुहुन्छ तपाईँ। अब यो दुईवटा बटन छ, यसलाई थ्रोटल भनेर भन्छ। यसलाई चाहिँ एकैचोटि दबाएपछि, यस्तो गरेर दबाएपछि चाहिँ चल्छ। यसलाई अप भनेर भनेको छ, यो माथितिर जान्छ र यसलाई तल गर्दा डाउन हुन्छ। अप गरेपछि यो उड्छ। एकदम सजिलो छ यो चलाउनलाई। यो यतापट्टि गर्दाखेरि यो लेफ्टतिर चाहिँ मुभ हुन्छ र यसलाई यता चाहिँ राइटतिर गर्दा राइटतिर चाहिँ टर्न हुन्छ, घुम्छ। यो चाहिँ अगाडि लाने, यो चाहिँ ब्याकमा ल्याउने भइहाल्यो। यसले लेफ्टपट्टि जान्छ, राइटपट्टि जान्छ। यो चाहिँ हामी प्र्याक्टिकल रूपमै गरेर हेरौँ है त। यसरी चाहिँ माथि जान्छ, यो
माथि जाओस् मात्र, तल नखसोस् है।
माथि जान्छ। र यसलाई चाहिँ हामी यो यसलाई चाहिँ अहिले हामी आई लेभलमै लिएर आउँछौँ।
अहिले I level ल्याउँ न त तलै।
यसलाई चाहिँ तल गर्छौँ। यो चाहिँ एकदम ट्राइपोड मोडमा चाहिँ यसले खिच्छ। जस्तो ट्राइपोड मोडको यो हेरौँ, यो भिडियो यही छँदैछ भिडियो होइन, यो भिडियो हेरौँ होइन। यसलाई अलिकति आई लेभलमा हामी ल्याउँछौँ र चाहिँ अब यसले यहाँ हेर्नु, यसलाई राइटपट्टि यसरी लाँदाखेरि यो राइटपट्टि जान्छ, त्यो हेरे राइटपट्टि जान्छ, यसरी राइटपट्टि जान्छ। र यसलाई चाहिँ लेफ्टपट्टि लाँदाखेरि यो लेफ्टपट्टि जान्छ, यसरी लेफ्टपट्टि जान्छ। यसलाई हावाले अलिअलि डिस्टर्ब गर्छ हावाले। र यसलाई फरवार्ड गर्दाखेरि यो अगाडि जान्छ भनेदेखि ब्याक गर्दाखेरि यो चाहिँ पछाडि आउँछ यसरी भयो। यसरी चाहिँ अब यसलाई समाउनुपर्छ र यसलाई चाहिँ अफ गर्नुपर्छ यसरी। यो चाहिँ अहिले कराइरहेको छ, यो ब्याट्रीको चाहिँ लो भएको सङ्केत हो।